हाउस फर अल योजना अन्तर्गत घर निर्माण भएका लाभार्थीहरूलाई कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानको नेतृत्वमा आज प्रमाणपत्र प्रदान गरियो। यो योजना अनुसार कालेबुङ नगरपालिका क्षेत्रमा प्रथम चरणमा 300 वटा घर निर्माण भएको थियो। दोस्रो चरणमा फेरि 300 जनाको नै घर निर्माण गर्ने परिकल्पना रहेको नगरपालिका अध्यक्ष रवि प्रधानले जानकारी गराएका छन्।
विशेष गरी जुन प्रकारले आज तपाईँले यहाँ म्युनिसिपालिटीबाट भिड देख्नु भएको छ, यो चाहिँ के हो भन्दा हाउस फर अल जुन चाहिँ मान्छेले भन्ने गर्छ मोदीको घर मोदीको घर भनेर, तर वास्तविकमा यसको नाम चाहिँ PMAY prime minister Awas Yojana लेखिएको छ, तर सँगसँगै त्यसमा हाउस फर अल भन्ने शब्द पनि जोडिएको छ। र यसमा तपाईँले धेरैपल्ट सुन्नुभएको हो कि यसमा एउटै सरकारी निकायले मात्रै होइन, यसमा चारवटा सरकार, तिनवटा सरकारी निकाय र एउटा आफ्नै बेनिफिसियरीको कन्ट्रिब्युसनमा, अर्थात् central share, state share, municipality ULB share अनि बेनिफिसियरीको आफ्नो सेयरमा यो चारवटा सेयर मिलेर चाहिँ एउटा घर बनिने एउटा परियोजना छ। यो अन्तर्गत चाहिँ यो घर बनाउने एउटा कालेबुङ नगरपालिकाले पहिलो चरणमा 300वटा पाएको थियो भने दोस्रो चरणमा हामीले फेरि 300वटा पाएको छौँ र त्यसको निम्ति फन्ड एलोटमेन्ट भएको छैन। तैपनि अब यो कोड अफ कन्डक्ट लाग्नु अगाडि सायद एलोटमेन्ट पनि हुन्छ भनेदेखि हामीले कालिम्पोङमा 1.5 वर्षको बिचमा हामीले 600 जनाको घर चाहिँ बनाउने हामी तत्परतामा छौँ।
आज कतिजनालाई चाहिँ उयो गरेको प्रमाणपत्र दिएको?
जुन प्रकारले यो घर बनेपछि सुश्री ममता ब्यानर्जी पश्चिम बङ्गाल हाम्रो मुख्यमन्त्रीले कलकत्ताबाटै बेनिफिसियरीहरूको जुन चाहिँ जियो ट्यागिङ भएको छ र उहाँहरूको अनलाइन रेजिस्ट्रेसन भएकोले गर्दाखेरि उहाँको सम्पूर्ण डाटा हुन्छ र उहाँहरूले एउटा खुसी व्यक्त गर्दै जुन प्रकारले 2011मा उहाँ जुन प्रकारले ममता ब्यानर्जी मुख्यमन्त्री हुन पाए, त्यसदेखि आज 2019 सालको समय सीमाभित्रमा उहाँले जुन प्रकारले जनताहरूको निम्ति र हाम्रो पहाडी भेगको निम्ति पनि जुन प्रकारले काम गर्न सकेको छ, यसको निम्ति धन्यवाद एउटा ज्ञापन गर्नुको निम्ति उहाँले एउटा कलकत्ताबाटै एउटा नाम नै लिस्ट गरेर उहाँहरूलाई प्रिन्ट गरेर कलकत्ताबाट एउटा सर्टिफिकेसन वितरण गर्ने एउटा हामीलाई एउटा निर्देश जारी गर्नुभएको थियो र कलकत्ताबाटै उहाँको जुन चाहिँ हाउस फर अलको जुन चाहिँ एउटा परियोजना अन्तर्गत जसले घर पाएका थिए र जसको घर बनिँदैछ उहाँहरूलाई 276 जनालाई चाहिँ आज हामीले यो सर्टिफिकेट जसको चाहिँ जियो ट्यागिङ भएको छ र एट्याचमेन्ट भएको छ पहिलो चरणको 300 जनामा र 276 जनालाई चाहिँ हामीले यो सर्टिफिकेट आज हामीले यहाँबाट हाम्रो निजी कार्यालयबाट वितरण गरेको छौँ।